नमस्कार, फिल्मी फन्डा टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी तपाईलाई फरक विषय र फरक प्रसङ्ग लिएर उपस्थित भइसकेका छौँ। अर्थात् नेपाल आइडलको यात्राको बारेमा केही जानकारीहरू गराउन गइराखेका छौँ। नेपाल आइडलबाट सुजाता बाहिरिन्, यसो बनिन् उनले भन्ने शीर्षकमा हामीले आजको विशेष प्रस्तुति तपाईहरू समक्ष राख्न गइरहेका छौँ। नेपाल आइडलको उत्कृष्ट चारमा सुजाता पाण्डे पर्न सकिनन्। लुम्बिनी अञ्चलको प्रतिनिधित्व गरेर नेपाल आइडलमा यात्रा गरेकी उनले बुटोलबाट अडिसन दिएकी थिइन्। सुरुमै तिम्रो पाउमा बोलको गीत गाएर उनले तीन निर्णायकहरू इन्दिरा जोशी, कालीप्रसाद बास्कोटा र निहु बज्राचार्यलाई चकित बनाएका थिए। तिनैजनाले उनको गीतलाई अहिलेसम्म तारिफ गर्ने गरिन्छ। 21 वर्ष अघि बुबा दीपक पाण्डे र आमा विष्णु पाण्डेको कोखबाट परिवारको माइली सन्तानको रूपमा जन्मेकी सुजाता बच्चैदेखि विभिन्न गीतहरू गुनगुनाइरहने गर्थिन्। स्कुल लेभलमै धेरै कार्यक्रमहरूमा गाउने गरेकी उनले स्कुल लेभल सकिने बित्तिकै बुटोलमा रहेको बागेश्वरी सङ्गीतालयमा सङ्गीत सिकेकी थिइन्। सुजातालाई बुटोलमा सुरेश सेन्चुरीले सङ्गीत सिकाएकी थिइन्। नेपालको विभिन्न ठाउँमा नेपाल आइडलको अडिसन घुम्दै आउने क्रममा उनले बुटोलबाट नेपाल आइडलको काठमाडौँको यात्रा तय गरेकी हुन्। अहिले पनि सुजाता बुटोलकै राममणि बहुमुखी क्याम्पसमा बीबीएस अध्ययनरत छिन्। आफूले सधैँ अरुणा लामा र तारादेवीलाई आइडलको रूपमा मान्ने उनले पछिल्लो पुस्ताका मेलिना राईलाई पनि आइडलको रूपमा लिने गर्थिन्। खुलेआम आफ्नो स्वरलाई प्रस्तुत गरिरहेकी सुजाताले नेपाल आइडलको स्टेज पाएपछि आफूलाई परिवर्तन गर्दै गइन्। उनले आफ्नो अनुभवलाई सँगाल्दै परिपक्वता जमाउँदै गइन्। बुटोलबाट काठमाडौँको यात्रा तय गरेकी उनले काठमाडौँसम्मको मात्र होइन, नेपाल आइडलको उत्कृष्ट 5को यात्रा समेत तय गरिन्। सुजाता आफैले आफैलाई निकै भाग्यमानी ठान्छिन्। उत्कृष्ट 5सम्म आएपछि उनले दर्शकहरूबाट पाएकी माया, शुभचिन्तकहरूको साथ, परिवार साथीभाइको सहयोगलाई सम्झिरहेकी छिन्। उनी भन्छन्, यो सबै गुण मैले तिर्न सकुला या नसकुला, तर उत्कृष्ट 5बाट नै मैले निदो गरिसकेँ। तपाईहरूकै मायालाई साक्षी राखेर सङ्गीतमै जीवन अर्पण गर्नेछु। सुजाताले भने जस्तै उनको नेपाल आइडलको यात्रा रोकिएको छ। उत्कृष्ट 5बाट उनी उत्कृष्ट 4मा पर्न सकिनन्। बुटोलदेखि विदेशसम्म सुजाताको लागि भोट माग्नेहरू र दिनेहरूको कुनै कमी छैन। उनका परिवार र आफन्तले पनि बुटोलतिर ब्यानरसहित भोट माग्दै हिँडेका थिए, तर उनको परिवार र आफन्तहरूको आशलाई सुजाताले पुरा गर्न सकिनन्। ती सबै आशहरू निराशमा परिणत भए। उत्कृष्ट 5 मध्ये कोही न कोही त बाहिरिनु पर्थ्यो नै। विडम्बना सुरुमै सुजाता परिन्। शुभचिन्तकले पठाएको भोटिङको आधारमा मात्र उनी बाहिरिएकी हुन्। उनको कला र गलामा कुनै कमी रहेन। त्यसैले त उनको नेपाल आइडलको यात्रा सकिए पनि पुरा नेपालको यात्रा अनि सङ्गीतको यात्रा अझ फराकिलो र एक स्टेप माथि चढेको छ। उनले अब नितान्त सङ्गीतमा लागि पर्ने र खुल्ला सङ्गीतमा आफूलाई प्रस्तुत गर्ने बाचा गरेकी छिन्। उनको साङ्गीतिक यात्रा लम्किरहोस् र सधैँ सफलता मिलिरहोस्, हाम्रो पनि कामना। यदि तपाईलाई पनि सुजाता पाण्डे मनपर्छ या उनको प्रस्तुतिहरू मनपर्छ भने कमेन्ट, लाइक र हौसला तथा सुझावहरू दिइरहनुहोला।